आइरहेको छ, को गइरहेको छ, शत्रु आइरहनु भएको छ कि मित्र आइरहनु भएको छ कि शत्रु आइरहेका छन् कि, सबको अभिलेख सहित विवरण राख्नु पर्दछ भन्ने हाम्रो दृष्टिकोण रहेको छ। र यो दृष्टिकोणलाई केही हदसम्म नेपालको सरकारले सिमानामा राष्ट्रिय सीमा सुरक्षा समिति गठन गरेर अभिलेख प्रणाली राख्ने कार्यमा सत्कर्म गर्न तदारुकता देखाएकोमा साधुवाद अर्पण गर्दछौँ र अझ व्यवस्थित तरिकाले सुप्रबन्ध गरेर नेपालका सिमानाहरूलाई सुव्यवस्थित सुप्रबन्ध गर्नुपर्दछ र यो अभिलेख राख्ने प्रणालीलाई नियमित निरन्तर गर्नुपर्दछ। र आज हाम्रो प्रवचनको प्रमुख उद्देश्य मानिसहरूलाई अनेक प्रकारका स्वप्नहरू आउने गर्दछन् र यो गरिबी, रोग, कलह, भयावह जुन कोरोना महामारीका कारण दोस्रो लहर, अब कसैले तेस्रो लहर पनि भन्दैछन्, यो दुःखद अवस्था छ र यो अवस्थामा मानिसहरू ऋण लागेर दुखित पनि छन्। हामी यो एउटा चुनौतीसँगै घरमा बस्नुपर्ने अवसर पनि छ र यो अवसरमा हामी दुःस्वप्ननाशक नराम्रा सपनाहरू आउने, यसका लागि एउटा मन्त्र, भगवान कृष्णको मन्त्र जुन पुरुषोत्तम महात्म्यमा रहेको छ, हामी त्यो प्रदान गर्दछौँ र जसको श्रद्धा, भक्ति, विश्वास र समर्पण छ त्यसका लागि भगवानले अथाह सम्पत्ति प्रदान गर्नुभएको छ। ओम प्रणाम। र आज हामीहरूले सिद्धि विनायक गणपतिको ऋण नाशन गर्ने, लक्ष्मीको प्राप्ति गराउने, लक्ष्मी प्राप्ति गराउने जुन भगवान सिद्धि विनायक गणेशको एउटा मन्त्र छ, त्यो मन्त्र हामी मानव कल्याणका लागि, सम्पूर्ण विश्व कल्याणका लागि, मानव समुदायका लागि प्रदान गरिरहेका छौँ। ओम प्रदान। ओम नमो विघ्नराजाय सर्वसौख्य प्रदायिने दुष्टारिष्ट विनाशाय पराय परमात्मने लम्बोदरं महावीर्यं नागयज्ञोपशोभितं अर्धचन्द्रधरं देवं विघ्न व्यूह विनाशनम। यसमा एउटा पंक्ति आएको छ, विघ्न व्यूह विनाशनम, अर्थात् हाम्रा आध्यात्मिक विघ्नहरू, आधिभौतिक विघ्नहरू र आधिदैविक विघ्नहरू, यी तीन प्रकारका विघ्नहरूबाट, त्रिविघ्नहरूबाट एउटा विघ्न समुदाय उत्पन्न हुन्छ। र भगवान गणेशले यदि इच्छा गर्नुभयो भने, उहाँले चाहनुभयो भने विघ्न व्यूह विनाशनम, व्यूह भनेको चक्र, चक्रव्यूह जस्तो, जसरी महाभारतमा विभिन्न चक्रव्यूह बनेका थिए, त्यसै गरी यो विघ्नहरूको पनि एउटा चक्र छ। जसरी प्रथम चक्र कोरोना भाइरसको आयो, दोस्रो चक्र आउँदैछ, तेस्रो चक्र आउँदैछ र यी चक्रहरूबाट एउटा विघ्नहरूको पनि एउटा सशक्त शक्ति उत्पन्न हुन्छ। र यदि गणेशको कृपा भयो भने उहाँले विघ्न व्यूह विनाशनम, सम्पूर्ण विघ्नहरूलाई उहाँले तोडिदिनुहुन्छ। र यस कारणले यहाँ मन्त्रले भन्दछ, अर्धचन्द्रधरम देवम विघ्न व्यूह विनाशनम। र एउटा मन्त्र छ, ओम ह्राम ह्रीम ह्रुम ह्रेम ह्रोम ह्रह हेरम्बाय नमो नमः। यो मन्त्र छ, सर्वसिद्धि प्रदोषी त्वं सिद्धि बुद्धि प्रदो भवः। सर्वसिद्धि प्रदेश प्रदो, यो छोटो मन्त्र छ, संक्षिप्त मन्त्र छ, तर एकदम अणु परमाणु जस्तै महत्त्वपूर्ण मन्त्र छ। जसरी नेपाल विश्वको सगरमाथाको देश, सुन्दर प्रकृतिको देश, संस्कृतिको देश, सौन्दर्यको धनी देश र विभिन्न प्रकृतिदेखि र सम्पूर्ण मानव सभ्यताका सम्पत्ति रहेको देश, हिमाली देश, हिमवत खण्डको सुन्दर देश र मानव जातिको उत्कृष्ट ऋग्वेद जन्माउने देश, जेठो संस्कृतिको देश नेपाल विश्वको सर्वोत्तम सुन्दर देश हो, सगरमाथाको देश हो, सुन्दरता नै सुन्दरताले भरिएको हिमालयबाट बग्ने अमृत गंगाको देश, कञ्चन बग्ने अमृत धारा, अमृत कणहरूको देश जसरी सुन्दर छ, त्यसै गरी यो संक्षिप्त श्लोक हिमालय शिव र पार्वतीका छोरा गणेशको यो श्लोक पनि छोटो छ तर संक्षिप्त छ, तर महत्त्वपूर्ण छ। सर्वसिद्धि प्रदोषी त्वं सिद्धि बुद्धि प्रदो भवः, चिन्तितार्थ प्रदस्त्वं हि सततं मोदक प्रियः, सिन्दुरारुण वस्त्रश्च पूजितो वरदायकः। अब जो सिद्धि विनायक गणेशको आराधना गर्नेहरू छन् उनीहरूलाई ज्ञान नै रहेको छ कि भगवान गणेशजीलाई मोदक निकै प्रिय छ, लड्डु निकै प्रिय छ, रातो चन्दन निकै प्रिय छ, वस्त्रहरू, राता वस्त्रहरू निकै प्रिय छन्। र यी सब शक्ति भक्तिसहित, श्रद्धा भक्तिसहित जसले भगवान गणपतिलाई पूज्दछ, मान्दछ, प्रार्थना गर्दछ, गणपति सदैव उसको सिद्धिका लागि तत्पर भइरहनुहुन्छ। इदं गणपति स्तोत्रम यः पठेत् भक्तिमान नरः। यसमा दिएको छ इदम यो गणपतिम गणपतिको स्तोत्रम भनेको प्रार्थना स्तुति, यह पठे जसले पठेन नरः भक्तिमान, यहाँ एउटा विशेषण थपिएको छ, जसले भक्तिपूर्वक पढ्दछ। भक्तिमान, मानको अर्थ मर्यादा राखेर, शिष्टता, मर्यादा, अभिव्यक्ति कुशलता, संयम, सत्य, धर्म, शान्ति, प्रेम, अहिंसा र हाम्रा सिद्धान्तहरू छन्। मेरो सिद्धान्त छ पवित्रता, शान्ति र विवेक। यो भगवान शिव र पार्वतीको सिद्धान्त हो, जुन सिद्धान्तलाई मैले आफ्नो मूल सिद्धान्त बनाएको छु, पवित्रता, शान्ति र विवेक। र यो आध्यात्मिक क्षेत्रमा प्रवेश गर्नेहरूका लागि सबैभन्दा पहिले पवित्रता चाहिन्छ, अर्थात् आन्तरिक पवित्रता, बाह्य पवित्रता चाहिन्छ। त्यसरी विवेक, आन्तरिक विवेक, बाह्य विवेक चाहिन्छ। र शान्ति, बाह्य शान्ति र आन्तरिक शान्ति पनि चाहिन्छ। वातावरण शान्ति, आध्यात्मिक शान्ति, औद्योगिक शान्ति, जल प्रदूषणबाट शान्ति र विभिन्न सामाजिक शान्ति, आर्थिक शान्ति, पर्यावरणीय शान्ति, पर्यटकीय शान्ति, सबै क्षेत्रबाट शान्तिको आविर्भाव हुनुपर्दछ। र अर्को मन्त्र छ तस्य देहम च गेहम च। तस्य भनेको त्यस प्राणीहरूको, त्यस मानव समुदायको, देहम भनेको यो शरीर र गेहम भनेको घर, गृहम, गृहमलाई गेहम भन्छ संस्कृतमा। र संस्कृत भाषा पढ्नु पर्दछ। संस्कृत भाषा पढेमा, अमृत भाषा पढेमा, भगवानको भाषा हो यो अमृत भाषा, देवलिपि देवनागरी लिपि हो। र भगवानसँग कुरा गर्नका लागि, कुराकानी गर्नका लागि, अमृत वाणी बोल्नका लागि, पढ्नका लागि, प्रार्थना गर्नका लागि महत्त्वपूर्ण हुन्छ। र त्यही अमृत भाषामा लेखिएको छ, गेहम च स्वयं लक्ष्मी नमुञ्चति, स्वयं भगवती लक्ष्मीले नमुञ्चति लक्ष्मी, भगवती लक्ष्मीले त्यसलाई त्याग गर्नु हुँदैन। र म एकचोटि फेरि यो भगवती लक्ष्मीको, गणेशजीको छोरा पनि, गणेशजी स्वयं भगवती लक्ष्मीको पनि छोरा हुनुहुन्छ। र हाम्रो नेपालमा गणेश, लक्ष्मी, सरस्वतीको त्रिवेणी पाठ गर्ने, पूजा गर्ने, प्रत्येक घर घरमा व्यापार सहित अनेकका घर घरमा गणेशको पूजा गर्ने, लक्ष्मीको पूजा गर्ने, सरस्वतीको पूजा गर्ने परम्परा रहेको छ। र यो परम्परामा ओम भूर्भुवस्वः एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात् भनेर गणपतिको गायत्री गर्न सक्दछौँ। त्यसै गरी ओम भूर्भुवस्वः महालक्ष्मीं च विद्महे सर्वशक्त्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात् भनेर लक्ष्मीको आराधना गर्न सक्दछौँ। त्यसै गरी लक्ष्मीसँगै लक्ष्मी नारायणज्यूलाई बिर्सिन हुँदैन। त्यसै गरी ओम भूर्भुवस्वः तत्पुरुषाय विद्महे नारायणाय धीमहि तन्नो विष्णु प्रचोदयात्। हामीहरूले कल्की पुराण गर्नुभएको हुनाले हामीहरूले अर्को मन्त्र पनि प्रतिपादित गरेका छौँ। त्यो मन्त्र ओम भूर्भुवस्वः तत्पुरुषाय विद्महे नारायणाय धीमहि तन्नो कल्की प्रचोदयात्। त्यसै गरी सरस्वतीको मन्त्र छ। सरस्वतीसँग ब्रह्म शक्तिलाई पनि बिर्सन हुँदैन। ओम वेदान्तनाथाय विद्महे हिरण्यगर्भाय धीमहि तन्नो ब्रह्म प्रचोदयात्। ओम भूर्भुवस्वः महासरस्वतीं च विद्महे सर्वशक्ते च धीमहि तन्नो वाणी प्रचोदयात् भनेर यसरी गणेशको, लक्ष्मीको, सरस्वतीको आराधना गर्नुपर्दछ। म एकचोटि फेरि यो सरस्वती लक्ष्मी प्राप्तिका लागि गणेशको जुन मन्त्र छ पुनः म एकचोटि अमृत वचनबाट सुनाउन चाहन्छु। ओम नमो विघ्नराजाय सर्वसौख्य प्रदायिने दुष्टारिष्ट विनाशाय पराय परमात्मने लम्बोदरं महावीर्यं नागयज्ञोपशोभितम् अर्धचन्द्रधरं देवं विघ्नव्यूह विनाशनम्। ओम ह्रां ह्रीं ह्रूं ह्रें ह्रों रः हेरम्बाय नमो नमः। सर्वसिद्धिप्रदोषि त्वं सिद्धिबुद्धिप्रदो भव चिन्तितार्थप्रदस्त्वं हि सततं मोदकप्रियः। सिन्दूरारुणवस्त्रस्थ पूजितो वरदायकः। इदं गणपति स्तोत्रं यः पठेत् भक्तिमान् नरः तस्य देहं च गेहं च स्वयं लक्ष्मीर्नमुञ्चति। यसरी हामीहरूले यो श्लोक संक्षिप्त रूपमा हामीहरूले मानव कल्याणका लागि प्रदान गरेका छौँ र यो हाम्रा जति पनि कल्की पुराणका प्रवचनहरू छन् यी नियमित निरन्तर श्रवण गर्दै जानुभयो भने तपाईहरुको लागि एकदम धर्म अर्थ काम मोक्षको प्राप्ति हुन्छ। र यसपछि हामी अर्को दुःस्वप्ननाशक दुःख निवारण मन्त्र हामी प्रदान गर्दछौँ, जसमा भगवान पुरुषोत्तम भगवान विष्णु भगवानद्वारा स्वयं कृष्णको उच्चतम स्तुति गरिएको छ, त्यो हामी प्रदान गर्दछौँ। ओम